तपाईँको यतिको 15,000 क्यापेसिटीको फर्म बनाएर सुरुकोचोटि टनेल सुद्धा बनाएर च्याउ हाल्न लगभग 55 लाख प्लस हुन्छ। अनि दोस्रोचोटिदेखि टनेल आफूसँग पहिलेदेखि अलरेडी भइसकेपछि लगभग 35 लाख रुपियाँमा सकिन्छ। बल बनाएको एक महिना हो यसको सरदर औसत टाइम होइन। 28 दिनदेखि 35 दिनमा फल्न सुरु गर्छ। अनि अब यो 1-2 महिनासम्म फल्छ। मुनाफामा हुन्छ नि भन्ने पनि हुँदैन यसमा होइन। अब 35-40 लाख लागेको ठाउँमा कहिलेकाहीँ 22-25 लाख बेचेर पनि उ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब अलिकति रेट राम्रो पाइदियो भने 4-5 लाख 2-4 लाख भइ नै हाल्छ। त मान्छेले छोटो समयमा 3 महिना 2 महिनामा 1-2 लाख 2-3 लाख हुनु भनेको पनि राम्रै इन्कम हो नेपालीको लागि होइन। च्याउ खेती गर्दाखेरि यहाँको परालले धान्दैन, भुसाहरू तराईबाट ल्याउनुपर्छ, त्यसलाई कटिङ गरेर यसलाई पखालेर एकदमै सफा चिज हो कि यो। अनि पखालेर स्टिम गरेर अनि त्यसलाई फेरि सेलाएर अनि प्लास्टिकमा हालेर बिउ हाल्दै मजाले एकदमै सफा तरिकाले काहीँ माटो यताउता नछोइकन धेरै लामो प्रोसेस छ यसको लागि। काममा जहिले पनि उतार चढावहरू आउँछन् होइन। एकचोटि बिग्रियो भन्दैमा एकचोटि सकियो भन्दैमा उ गर्न मिल्दैन। काम गर्न इच्छा हुनेलाई अध्ययन अनुसन्धान गरेर हेरेर अनुभव गरेर अब त्यतिकै हचुवाको भरमा नगर्नु होला। ल यसले पनि च्याउ खेती गरेको रहेछ, च्याउ खेती गर भन्दा पैसै पैसा हुँदो रहेछ, किन विदेश जानु भन्ने जस्तो नगरी सबैतिर हेरेर बुझेर गर्नु होला। च्याउ खेतीमा राम्रै छ भनौँ न। खेती त गर्ने, च्याउ फलाउने, अब च्याउ कहाँ बेच्ने भनेर समस्यामा हुनुहुन्छ भने त्यसको लागि हामीलाई सम्पर्क गर्नुभयो भने सिधै हुन्छ होइन। हामी बजारमै बसेर व्यापार गर्छौँ। त्यो भएकोले तपाईँहरू किसानबाट हामी व्यापारीसँग सिधै आएर उपभोक्तामा पुग्छ भनौँ न। हुने त दुईवटा तिनवटा त हो। अनि च्याउ खेती गर्न सल्लाह सुझावहरू तपाईँहरूलाई केही चाहियो भने मलाई सम्पर्क गर्नुभयो भने हुन्छ।
चाहियो भने तपाईँको सम्पर्क नम्बर पनि भन्नु।
मेरो नाम युवराज घिमिरे, मेरो सम्पर्क नम्बर 9852849262, 9852849262।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ देश प्रदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। यति बेला म काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाको वार्ड नम्बर 3 खास गरी भद्रवासको यो कृषि फाँटमा आइपुगेको छु। तपाईँले ब्याकग्राउन्डमा देखि पनि रहनु भएको छ, यहाँनिर गजबको च्याउ खेती छ र यसको वरिपरि विभिन्न खालको टनेल लगाएर गोलमेडा खेती, अहिले फेरि यो काँक्रोको पनि सिजन चलिरहेको छ, काँक्रो लगाउने पनि गरिरहनु भएको छ किसानहरूले। र यो फाँटमा हामीले यो टनेलै टनेल पनि देखिरहेका छौँ। यो सबैजना कृषकहरू चाहिँ यहाँनिर बडो जाँगर चलाएर कृषि कर्ममा तल्लीन हुनुभएको छ। र मसँग यति बेला एकजना गजबका किसान हुनुहुन्छ। अझ उहाँलाई किसान सँगसँगै कृषि उद्यमी पनि म भन्न रुचाउँछु, युवराज घिमिरे, जसले यहाँनिर सबैलाई चकित पार्ने खालको च्याउ खेती गर्नुभएको छ। र उहाँको यो च्याउ फर्ममा आइरहँदाखेरि यहाँ गजबको काम भइरहेको छ। अहिले सायद च्याउ लगाउने सिजन चलिरहेको छ। केही भाइहरूले बोरामा भुसा पकाइरहनु भएको छ, त्यसलाई निकाल्नु भएको छ। यो दृश्य देख्दा पनि बडो गजब लागिरहेको छ। भित्र चाहिँ फेरि यसलाई बल बनाएर टाङ्ने काम पनि भइरहेको छ, गजब छ। र यो च्याउ खेती कसरी गर्ने, यो च्याउ खेतीसँग सम्बन्धित विविध विषयमा आज हामी कुराकानी गर्न खोजिरहेका छौँ। र नयाँ किसानहरू जो हुनुहुन्छ, जसलाई च्याउ खेती गर्न मन लागिरहेको छ भने यो भिडियो अझ तपाईँको लागि खास हुनेछ। म अब ढिला नगरिकन युवराज घिमिरेसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
तपाईँ यो च्याउ खेतीमा लाग्नुभएको कति भयो?
हजुर, म यसको लागि धेरै त छैन, मैले देख्न चाहिँ 20-22 वर्ष अगाडिदेखि च्याउ खेतीको देखिराखेको हो। मेरो आफन्तहरूले गर्नुहुन्थ्यो, मामाहरूले। अनि मैले आफै गर्न थालेको चाहिँ अहिले 2 वर्ष भयो।
2 वर्ष अगाडि के गर्नुहुन्थ्यो?
2 वर्ष अगाडि म कपडा पसल गर्थेँ। कपडा पसलमा पनि अब यो लकडाउन हरेक कारणले उ भयो, अनि गाउँतिरै थिएँ। अनि अहिले चाहिँ पछिल्लो समय ल कृषि नै गर्नुपर्ने रहेछ, उत्पादनसँग जोडिनुपर्ने रहेछ भनेर अनि च्याउ खेतीतिर लागेको।
तपाईँ पूर्वेली हुनुहुन्छ नि होइन?
म पूर्वेली हजुर, खोटाङ, म खोटाङ दिक्तेल हजुर।
कुन ठाउँ भन्नुभएको थियो अरे? खोटाङ।
हजुर,
तपाईँ काठमाडौँ आएर नै पहिला कपडा पसल गर्नुभयो व्यवसायमा?
म काठमाडौँ आएर पहिले कपडा पसल, अहिले पछिल्लो समय पहिले पढ्न पनि बसेको थिएँ, त्यसपछि गाउँ गएँ, अनि फेरि गाउँ बसेर अहिले पछिल्लो समय आएर केही समय कपडा पसल गरेर अनि च्याउको लाइनतिर छिरेको।
मैले एउटा अलिकति निर्मम प्रश्न गर्छु, यसलाई अप्ठ्यारो नमानिदिनु होला। अब जीवनमा धेरै कुरा गरेर अरू कुराबाट नभएर तपाईँ कृषि कर्ममा लाग्नु भएको कि होइन? खास हामी लाग्नुपर्ने त कृषि कर्ममा रहेछ, खास हामीले गर्नुपर्ने त कृषि कर्म रहेछ भन्ने सोचेर लाग्नुभयो?
यो हामीले गर्नुपर्ने कृषि रहेछ। हामी पहिले मेरो बाउबाजेदेखि सबै कृषकै हो, तर अब उहाँहरू धान कोदो रोप्ने उ गर्ने थियो। अहिले चाहिँ आधुनिक तरिकाको कृषिहरू होइन, उत्पादनसँग जोडिनु पर्ने रहेछ जे चिजको पनि भनेर उत्पादनसँग जोडिएको हो।
ए ओके। यो एक वर्षको सिलसिलामा तपाईँ अनुभव लिँदै हुनुहुन्छ, सम्म त मलाई लाग्छ पूर्ण अनुभव पाइसक्नु भएको छैन, लिँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ र तपाईँको यो एक वर्ष अथवा दुई वर्षको अनुभवलाई आज हामी सुन्छौँ। अहिले यो तपाईँको च्याउ खेतीमा कतिवटा टहरा छ, कति क्षेत्रफलमा गर्नुभएको छ?
यो 4.5 रोपनी जति छ यहाँनिर। अनि यो चाहिँ टहरा चाहिँ अहिले 26वटा छ। यसको क्यापेसिटी चाहिँ 15,000 बल जाने हो। यो च्याउको चाहिँ टहरा भन्दा पनि टनेल भन्दा पनि कति क्यापेसिटीको हो फर्म भन्ने हो होइन। यसमा लगभग 15,000 बल, लगभग होइन 15,000 बल जान्छ। अनि मेरो अर्को यहाँ पारी नजिकै पनि छ होइन, त्यसमा पनि 15,000 जान्छ। ल
पारी कतिवटा छ टहरा चाहिँ? त्यहाँ पनि 15,000 क्यापेसिटीको।
टहरा चाहिँ अलिक त्यहाँ पनि 15,000 पनि यहाँ पनि 15,000 क्यापेसिटीको हजुर जान्छ।
भनेपछि तपाईँहरूको एउटा टिम पनि छ, मैले यहाँ देखिरहेको छु होइन, मजाले काम गरिरहनुपर्छ। उहाँहरू स्थायी रूपको टिम हो कि यो सिजनमा खास गरी काम हुने बेलामा पनि आउने एउटा टिम हुन्छ नि त होइन? कसरी बसिरहनु भएको?
उहाँहरू अहिले तपाईँहरूले देखिराख्नु भएकोमा कोही स्थायी हुने, स्थायी भन्नु मतलब अब सधैँभरि बसिराख्ने पनि हुनुहुन्छ। त्यहाँ 5-7 जना 8 जना चाहिँ सिजनमा च्याउ हाल्ने सक्ने अनि फेरि जाने, अनि फेरि अर्को फर्ममा यो मेरो अर्कैमा रेडी भइराखेको हुन्छ हाल्न, त्यहाँ हाल्ने। लगभग एक वर्षमा 6 महिना चाहिँ उहाँहरूलाई काम मिल्छ भनौँ न, सधैँ गरिराख्नुहुन्छ। 6 महिना चाहिँ मेरो फर्ममै काम पुग्छ उहाँहरूलाई, 6 महिना अन्त गर्नुपर्छ।
5-6 जना हुनुहुन्छ।
10 जना लगभग हुनुपर्छ। ठुलो टिमै चाहिन्छ यसमा च्याउको काम गर्नलाई।
मतलब तपाईँको कृषि कर्मबाट करिब 10 जनाले प्रत्यक्ष रूपमा रोजगार पनि पाइरहनु भएको छ होइन? ओके। अब यो क्षेत्रफलमा अथवा भनौँ 15 दुना 30,000 क्यापेसिटीको बल हुने यो क्यापेसिटी भएको फर्ममा चाहिँ लागत कति लाग्दो रहेछ?
यस्तो यो च्याउको लागत चाहिँ तपाईँको हामीले एक्सेप्ट गरेको भन्दा पनि बढी हुन्छ। तपाईँको यतिको 15,000 क्यापेसिटीको फर्म बनाएर सुरुकोचोटि टनेल सुद्धा बनाएर च्याउ हाल्न लगभग 55 लाख प्लस हुन्छ। अनि दोस्रोचोटिदेखि टनेल आफूसँग पहिलेदेखि अलरेडी भइसकेपछि लगभग 35 लाख रुपियाँमा सकिन्छ भनौँ न। अहिले मेरो यहाँ हुँदैछ टनेल पुरानो हो, अब अहिलेलाई लगभग 32-35 लाखमा सकिएला। त्यही पनि अहिले त अत्याधिक रूपमा परालहरू प्लास्टिकहरू सबैको बढेकोले त्यतिमा नसकिएला होइन, योभन्दा अगाडिकोमा त्यतिमा सकिन्थ्यो।
यो 35 लाख लगानी गरेर च्याउ उत्पादन गरिरहँदाखेरि यो कति समय लाग्छ उत्पादन हुन?
यो त तपाईँले हामीले लगभग पोका झुन्ने बल झुन्ड्याएको बल बनाएको 1 महिना हो यसको सरदर औसत टाइम होइन। 28 दिनदेखि 35 दिनमा फल्न सुरु गर्छ। अनि अब यो 1-2 महिनासम्म फल्छ, त्यसो दिइरहन्छ। अब
च्याउ लगाएको बल झुन्डाएको एक महिना पछाडि फल्न सुरु गर्छ, फल्न सुरु गरेको 2 महिनासम्म फल दिइरहन्छ।
सुरु हुन्छ, टाइम टाइममा दिइरहन्छ भनौँ न।
ओके। अनि यसरी गरिरहँदाखेरि 15,000 क्यापेसिटीको च्याउबाट तपाईँहरूलाई मुनाफा अथवा नाफा आम्दानी अब जे भनौँ होइन, त्यो चाहिँ कसरी हुने गर्छ, कति हुने गर्छ?
यस्तो अब आम्दानी भन्दा पनि बजारले तय गर्ने कुरा हो। अब बजारमा च्याउ अलिक बढी नै उत्पादन भएर आएको छ भने सस्तोमा मुनाफामा हुन्छ नि भन्ने पनि हुँदैन यसमा होइन। अब 35-40 लाख लागेको ठाउँमा कहिलेकाहीँ 22-25 लाख बेचेर पनि उ गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब अलिकति रेट राम्रो पाइदियो भने 4-5 लाख 2-4 लाख भइ नै हाल्छ। त मान्छेले हाम्रो च्याउ खेतीमा त करोडै हुन्छ ऊ नै हुन्छ भन्ने जस्तो चाहिँ हुँदैन यसमा फेरि। छोटो समयमा 3 महिना 2 महिनामा 2-4 1-2 लाख 2-3 लाख हुनु भनेको पनि राम्रै इन्कम हो नेपालीको लागि होइन। अनि ठिकै हो भनौँ न। अब यसमा नाफै हुन्छ सबै हुन्छ। यो एकदमै हाई रिस्क बिजनेस हो, यसमा धेरै रिस्क छ। तपाईँको यो सबै अहिले हामीले हाल्दै गरेको कुनै पनि नफल्न पनि सक्छ कहिलेकाहीँ होइन। यो एकदमै रिस्क छ कि यसमा।
त्यो तलपट्टि त्यही समस्या भन्दै रहन्थ्यो एकजना किसानले, मैले उहाँको नाम चाहिँ बिर्सेँ।
हजुर
एकजना किसानको लगभग कति 9000 क्यापेसिटी सायद,
हजुर होला।
900 कि कति होइन? यसपालि त बिग्रियो भन्दै हुनुहुन्छ।
त्यो यसमा नफल्ने पनि हुन्छ कि तपाईँको। यसको चाहिँ हाल्न सुरु गरेका दिनदेखि च्याउ टिपेर बजार नपुगिन्जेलसम्म मेरो यति हुन्छ भन्ने यसमा ऊ हुँदै हुँदै सक्दैन।
अब अर्को कुरा चाहिँ यसको बिमा पनि हुने गर्छ?
बिमा छैन अहिलेसम्म। हो यो चाहिँ नेपाल सरकारले अथवा कृषिको केही उयोहरूले
जहाँ हाई रिस्क कृषि हुन्छ त्यहाँनिर बिमा भइदियो त किसान बिमा।
हुन्थ्यो, अनेक बिमाहरू केही छैन यसमा। बिमा कम्पनीहरूमा अब मान्दैन भन्ने कुरा छ होइन। हाम्रो च्याउ सङ्घ छ एउटा च्याउ, अनि अब त्यस्तै त्यस्तै कुरा उठेको छ। अब यसको लागि कुरा चाहिँ उठाइराखेको छ च्याउ सङ्घले, बिमा गर्नु पऱ्यो भनेर। अब अहिलेसम्म छैन।
च्याउ सङ्घले चाहिँ खास के गर्छ?
च्याउ सङ्घले अब नेपालभरिका छरिएर रहेका च्याउ किसानहरूलाई एकमुष्टमा भेला बनाउने होइन, तपाईँको ट्रेनिङहरू दिने, च्याउ खेती गर्न सिकाउने, अब अरू मान्छेहरूलाई पनि गाउँघरमा बसेको जनलाई च्याउ खेती गर्नुपर्छ भन्ने, अनि विभिन्न प्रकारका अब हामीले थाहा पाउने चाहिँ प्रायः नै त्यो डल्लो च्याउ, पत्ता च्याउ, कन्या च्याउ, गोब्रे च्याउ भन्ने हुन्छ। च्याउका प्रजातिहरू त थुप्रो छन्, त्यसको खोज अनुसन्धान गर्नेहरू त्यस्तो काम गर्छ।
ए ओके, त्यो किसानहरूकै हकहितका लागि काम।
किसानहरूको हकहितका लागि एकदमै
ए ठिक छ, ठिक छ। अब यो किसान सङ्घ अथवा भनौँ राज्यका अन्य निकायबाट तपाईँको किसानहरूको यो च्याउ खेतीमा हुने जुन जोखिम छ नि, यो जोखिम न्यूनीकरण गर्नको लागि त्यस्तो केही कार्यक्रमहरू, त्यस्तो केही कामहरू भइरहेको छ, कहीँ कतैबाट महसुस गर्नुभएको छ?
केही भएको छैन अहिलेसम्म त्यस्तो। अब च्याउ सङ्घले त एउटा च्याउका हामी किसानहरू बनेर मिलेर बनाएको समूह हो, यसले गर्न सक्ने कुरै हुँदैन होइन। अब हामीले नेपाल सरकारसँग चाहिँ अब च्याउको लागि यस्तो गरिदिनु पऱ्यो गर्नु पऱ्यो भने मागहरू गरिराखेको हुन्छ हरेक, तर केही सुनवाई भएको छैन अहिलेसम्म। अब होला कि आशा गरौँ नयाँ ऊ छ।
स्थानीय पालिकाबाट खास तपाईँहरू जहाँनिर फर्म गरिरहनु भएको छ, तपाईँ सायद बाहिरबाट आएर यहाँ जग्गा लिजमा लिएर गरिरहनु भएको छ, म गलत छैन भने होइन? त्यही पनि यहाँको स्थानीय पालिकाले तपाईँहरूलाई विभिन्न खालका अनुदान दिने अथवा कर्मअनुसार कृषि कर्म हेरेर त्यो खालका केही कामहरू भइरहेको छ, तपाईँहरू यहाँको पालिकासँग पुग्नु भएको छ अथवा छैन, के छ सर?
यस्तो छ अब यो पालिकाहरूले अलिअलि अनुदान कहिले बिउ पराल यता सामान्य कुराहरू कहिलेकाहीँ दिन्छ भन्ने चाहिँ सुनेको मैले पनि। आजसम्म म गएको छैन त्यसको लागि, र यसको लागि त्यति धेरै ज्ञान छैन कि मसँग। म चाहिँ अब यो ठाउँमा भर्खर भर्खर आएर यो क्षेत्रै मेरो लागि नयाँ भएको भएर होइन, अब म यति अनुदानतिर अब कता के गर्न पुगिराखेको अवस्था छैन अहिले।
ध्यान भएको छैन अथवा त्यतातिर त्यो मेसो मेलो छैन?
ध्यान दिएको छैन।
ओके, यो फर्म त दर्ता गर्नुभएको छ,
मेसोमा फर्म दर्ता छ
फर्म दर्ता गरिरहँदाखेरि चाहिँ अथवा अन्य अन्य निकायहरूबाट पनि त्यो खालको भिजिटमा आउने अथवा तपाईँलाई राहत दिने अथवा के न के सामग्री वितरण गर्ने ती काम चाहिँ त्यो पनि तपाईँले अनुभव गर्न पाउनु भएको छैन?
जी छैन।
ए ओके। अब मलाई के भनिदिनुहोस् भने अहिले भर्खरै यहाँ आएर देखिरहँदाखेरि यहाँनिर त्यो तिनवटा ठुलो ड्रममा भुसालाई चाहिँ त्यहाँ तताइरहेको, झिकेको, पानीमा भिजाएको यो प्रोसेस देखियो। खास यो च्याउ लगाउने तरिका चाहिँ कस्तो हुँदो रहेछ एकचोटि सर बताइदिनुहोस् न।
अब यो च्याउ चाहिँ जति देख्दा सजिलो हुन्छ, बजारमा गएर राख्दा त्यति सजिलो छैन। यसको प्रक्रियाहरू थुप्रो छन्। अब हामीले उपत्यकाभित्र च्याउ खेती गर्दाखेरि यहाँको परालले धान्दैन, भुसाहरू तराईबाट ल्याउनुपर्छ, त्यसलाई कटिङ गरेर यसलाई पखालेर एकदमै सफा चिज हो कि यो, अनि पखालेर स्टिम गरेर अनि त्यसलाई फेरि सेलाएर अनि प्लास्टिकमा हालेर बिउ हाल्दै मजाले एकदमै सफा तरिकाले काहीँ माटो यताउता नछोइकन धेरै लामो प्रोसेस छ यसको लागि। हेर्दा देख्दा जति सजिलो च्याउ रहेछ भन्ने जस्तो सजिलो छैन यो काम गर्न, र रिस्क पनि त्यति नै छ। त्यसो
अब भित्र त्यो बला बनाएर झुन्डाए पछाडिको भित्रको कामहरू चाहिँ के के हुन्छ?
अब भित्र बल बनाएर झुन्ड्याएपछि अब च्याउ फल्न थाल्नुभन्दा अगाडि त्यसको लागि अब टेम्परेचर मिलाउने हो मेन त होइन। अब हाम्रो यस्तो टनेलमा टेम्परेचर त मिलाउने भनेर मान्छेले हुँदैन, यसो प्लास्टिकले हावा काट्ने, गर्मी भएको बेला अलिकति, अनि बतास पस्छ भित्र, अलिकति चिसो भयो भने प्लास्टिकहरू टेपले टालिदिने, अनि किराहरू लाग्दैछ कि यसो हेर्ने होइन, त्यस्तै हो।
अब यो च्याउ खेतीमा कहिलेकाहीँ रोगहरू पनि आउन सक्छ होइन? ती लाग्ने रोगहरू चाहिँ कस्ता कस्ता हुन्छन् र त्यसको लागि चाहिँ कृषि प्राविधिकहरूबाट काम हुन्छ कि तपाईँहरू आफै त्यसको लागि केही गर्नुहुन्छ कि कस्तो छ?
यो चाहिँ मैले अहिले कृषि प्राविधिकहरू हुन्छन् होला, तर च्याउको लागि विशेष, च्याउकै विशेष प्राविधिक, च्याउकै लागि विशेष विषादीहरू, औषधिहरू भनेर आएको चाहिँ मैले अहिलेसम्म देखेको छैन होइन। हामीले अब त्यो किराहरू कुन किरा कसरी मर्छ भनेर यसो अनुभवका आधारमा, अब यसलाई फेरि विषादीहरू पनि त्यति धेरै युज गर्न मिल्दैन, यो त मान्छेको स्वास्थ्यमा खेलबाड हुने कुरा हुन्छ। अनि विषादीहरू बिनै बरु त्यही भएर च्याउ बिग्रिने, मान्छे च्याउका किसानहरू पलायन हुने कारणै हो। विषादीहरू धेरै युज गर्न मिल्दैन, विषादीहरू युज नगरेपछि किराले उ गर्छ होइन, रोगहरूले लाग्छ, त्यही भएर धेरै किसानहरू च्याउबाट विस्थापित हुनुहुन्छ।
अब यति रिस्कको व्यवसाय हुँदै गर्दा पनि फेरि तपाईँले कृषिका अन्य व्यवसाय गर्न सक्नुहुन्थ्यो, च्याउ खेती नै किन रोज्नुभयो?
अब यस्तो छ, जहाँ जेमा रिस्क छ, जेमा ऊ छ, त्यसमा अलिकति आम्दानी पनि हुन्छ भन्ने पनि हो। रिस्कसँगको काम गरेको मजा बेग्लै हुन्छ नि त होइन। तपाईँको एउटा धान रोप्थ्यो, वर्षमा पानी लायो अनि त्यो फलायो, उ गरेर सम्भावना छैन। यसमा भएदेखि के हुँदैछ भन्ने ऊ यताउता हरेक हुन्छ। अनि यसमा मान्छेले दुई चारजनाले भए पनि रोजगारी पाउँछन्, घर परिवारलाई काम हुन्छ, सजिलो छ कि। अनि यो अब च्याउको लागि चाहिँ अब च्याउ छोटो समयमा उत्पादन गर्न सकियो मेन भनौँ न। हामीले ऋण खोजेर गर्दा पनि ऋण खोजेर गरेको छोटो समयको लागि ऋण खोजेर गरेर उसलाई फिर्ता गर्न सकियो होइन। सर्ट टाइममा पैसो चलाउनु पाइयो भनौँ न। मेन त व्यवसाय गर्नुको उद्देश्य पैसोको लागि हो है।
अब नयाँ किसानहरू जो च्याउ खेतीमा इन्ट्रेस्ट गर्नुभएको छ, दोमन हुनुहुन्छ होइन, गरौँ अथवा नगरौँ भन्ने खालको कन्फ्युजन हुन्छ नि, ती किसानहरूलाई के भन्न चाहनुहुन्छ? अथवा च्याउ खेती नै गर भने किन गर भन्नुहुन्छ, अथवा च्याउ खेती नगर भन्नुहुन्छ भने किन नगर भन्नुहुन्छ?
यस्तो काम गर्ने मान्छेलाई नगर भन्ने कुरा त हुँदै हुँदैन। काममा जहिले पनि उतार चढावहरू आउँछन् होइन। एकचोटि बिग्रियो भन्दैमा, एकचोटि सकियो भन्दैमा उ गर्न मिल्दैन। काम गर्न इच्छा हुनेलाई अध्ययन अनुसन्धान गरेर, हेरेर, अनुभव गरेर, अब त्यतिकै हचुवाको भरमा नगर्नु होला। ल यसले पनि च्याउ खेती गरेको रहेछ, च्याउ खेती गर भन्दा पैसै पैसो हुँदो रहेछ, किन विदेश जानु भन्ने जस्तो नगरी सबैतिर हेरेर बुझेर गर्नु होला। च्याउ खेतीमा राम्रै छ भनौँ न, बजार छ होइन। अब उत्पादन भयो भने बजार कहाँ के गरौँ भन्ने समस्या छैन, बजार राम्रो छ। च्याउ खाने ग्राहकहरू दिनानुदिन बढिराखेका हुनुहुन्छ होइन।
अब एकदमै सिधा सोध्छु, सिधा भनिदिनु ल, नयाँ किसानहरूलाई सजिलो होला भनेर। तपाईँको यो एउटा टहरामा कति क्यापासिटी हुन्छ, कति क्यापासिटीको बलको क्षमता हुन्छ?
यस्तो टहरा भन्दा पनि एउटा टहरामा चाहिँ तपाईँको टहरा कत्रो बनाउने भन्ने हो, यो जग्गा अनुसारको बनाएको हुन्छ होइन। अब यो एउटा टहरामा लगभग यो तल देखिएको टहराहरूमा 500 बल जान्छ एउटामा। अनि त्यो जग्गा हामीले टहरा चाहिँ जग्गा अनुसारको बनाएको हुन्छ कि, अनि यति भन्न मिल्दैन। लगभग मेरोमा चाहिँ 500को छ एउटा टहरा।
ओके, अब यो 500 बल अट्ने क्यापासिटीको टहराबाट एउटा कुनै किसानले च्याउ खेती गर्यो भने उनले मासिक अथवा वार्षिक कति जति कमाउन सक्छ, फ्याट्टै भनिदिनुहोस् त। राम्रो भयो भने, अब नराम्रो भयो, नोक्सान भयो, बिग्रियो भने त अलग पाटो भयो, यदि राम्रो नै सोचे यस्तै भयो भने चाहिँ कति जति कमाउन सकिन्छ
एउटा 500 जाने 500 टहराको उसबाट तपाईँले कमाउँदाखेरि हिसाब गर्दा होइन 1,50,000 चाहन्छन्, 1,50,000 2 लाख रुपियाँ एउटा टहरो सेकेन्डचोटिदेखि उ गर्नको लागि लाग्छ। अनि हामीले सरदर एउटा बलबाट 2.5 केजी राखेको हुन्छौँ। एउटा टहराबाट कमिने भनेको त्यही 10-20 हजार, त्योभन्दा बढी कमिने होइन।
महिनाको कि एउटाबाट एक सिजनको?
एकचोटि च्याउ एक सिजनमा तपाईँको तिनचोटि एक वर्षमा एउटा फर्म टहरामा तिनचोटि चारचोटि च्याउ हाल्न सक्यो नि त, एकैचोटि मात्र हुँदैन होइन।
एक
एकचोटिमा 20,000 30,000 एउटा टहराबाट कमियो, 15-20 हजार भने पनि 20-30 वटा टहराबाट राम्रै पैसा कमिएको हो नि त।
ल राम्रो भयो भने 20 देखि 25,
15देखि 20 हजार रुपियाँ,
ए 15 देखि 20 कि 20 देखि 25?
15देखि 20 हजार रुपियाँ कमिएला, त्यही हो, 15-20 हजार कमिने हो। अब त्यो कहिलेकाहीँ 25-30 हजार कमिने भन्ने पनि हुन्छ, अब बादमा हुन्छ होला होइन। अब सरदरमा 15-20 हजार रुपियाँ कमिन्छ एउटा टहराबाट एकचोटिमा।
यो च्याउलाई नबिगार्नको लागि अथवा बजारको व्यवस्थापन सही नभएको समयमा चाहिँ यसलाई त्यसको कोल्ड स्टोरमा राखेर नबिग्रिने खालको हुन्छ कि यसलाई तुरुन्तै टिपे पछाडि बेची नै हाल्नुपर्छ, के हुन्छ?
यसको च्याउको कोल्ड स्टोरमा हुँदैन। सबैभन्दा समस्या यसको यही हो। यसलाई टिपेपछि बेची, यहाँ फलेको पनि टिपेपछि होइन, फलेको पनि टिप्ने दिनमा टिपि नै हाल्नुपर्छ।
1-2 घन्टा 1-2 दिन एक दिनै राख्न मिल्दैन। अनि टिपिसकेपछि नि त्यसलाई बेचिहाल्नुपर्छ। यो एक एक घन्टामा अलिकति अलिअलि डिफ्रेन्ट हुँदै जान्छ के, यो जस्तो थियो क्वालिटीबाट ऊ घट्दै जान्छ भनौँ न। अनि टिपिहालेपछि बेचिहाल्नु पऱ्यो, टिप्ने बेला भएको पनि टिपिहाल्नु पऱ्यो। आज नटिपेर भोलि टिप्छु भन्न पनि मिल्दैन, सबैभन्दा समस्या।
आज अल्छी लाग्यो अथवा आज यो भएन भन्ने छुट छैन,
ए मिल्दैन, त्यो मिल्दैन, यसमा पनि छुट छैन। यसमा चाहिँ राति टिप्ने हो आएर। यो सबैभन्दा समस्या काम भनेको यो हामीले च्याउ राति टिप्नुपर्छ होइन।
राति नै टिप्नु पर्ने।
होइन, अब तपाईँको बजारहरू प्रायः तरकारी बजारमा लग्ने हो। तरकारी बजारहरू बिहान अब कालीमाटी, जडीबुटी, हाम्रो चाबेल, म चाहिँ चाबेलमा बस्छु होइन, चाबेल हो मेरो बजार चाहिँ, मैले बेच्ने। यिनीहरू बिहान तरकारी बजारहरू जहाँ पनि बिहान लाग्छन् प्रायः। अनि बिहानै 4 बजीभन्दा अगाडि बजार त पुर्याइसक्नुपर्छ, नभए ग्राहकहरूले आफ्नो आफ्नो कता कता गइसक्छन्। त्यही भएर
तपाईँसँग भएको च्याउ कुन जातको भनेर त मैले अघि सोधेको थिएँ, बिर्सेछु के अरे, भनिदिनुहोस् त।
मसँग भएको च्याउको जात कन्या च्याउ हो। अब प्रायः सरल भाषामा मान्छेले पत्ता च्याउ भनेर बुझ्छन् होइन, यसको नाम चाहिँ जात चाहिँ कन्या हो।
कन्या, ओके। यो कुराकानीको बिचमा मैले सोध्न छुटाएको कुरा होइन, यो प्रश्न चाहिँ खासमा सोध्नु पर्थ्यो, यो कस्तो खालको पत्रकार रहेछ, यसले यो प्रश्न पनि सोध्न जानेन, खासमा चाहिँ भन्नुपर्ने विषय मैले यो थियो भन्ने खालको केही कुरा छन् मैले सोध्न छुटाएका, बिर्सेका र भन्नै पर्ने कुरा?
अब त्यस्तो खासै त केही छैन होइन। अब च्याउ खेती गर्न चाहनुहुन्छ भने गर्नुहोस्, बजारको छैन। अब तपाईँहरूलाई खेती त गर्ने च्याउ त खेती त गर्ने च्याउ फलाउने, अब च्याउ कहाँ बेच्ने भनेर समस्यामा हुनुहुन्छ भने त्यसको लागि हामीलाई सम्पर्क गर्नुभयो भने सिधै हुन्छ होइन। हामी बजारमै बसेर व्यापार गर्छौँ। त्यो भएकोले तपाईँहरू किसानबाट हामी व्यापारीसँग सिधै आएर उपभोक्तामा पुग्छ भनौँ न, हुने त दुईवटा तिनवटा त हो। अनि च्याउ खेती गर्न सल्लाह सुझावहरू तपाईँहरूलाई केही चाहियो भने मलाई सम्पर्क गर्नुभयो भने हुन्छ।
चाहियो भने तपाईँको सम्पर्क नम्बर पनि
मेरो नाम युवराज घिमिरे, मेरो सम्पर्क नम्बर 9852849262, 9852849262।
तपाईँलाई च्याउ खेतीसँग सम्बन्धित कुनै पनि जिज्ञासा छ, तपाईँ आफै किसान हुनुहुन्छ, च्याउ कहाँ लगेर बेच्ने होला भन्ने एउटा खालको समस्यामा पर्नु भएको छ भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुभयो, अथवा च्याउसँग यावत तपाईँका जिज्ञासा, प्रश्न, कौतूहलता चाहिँ उहाँसँग तपाईँले परामर्श लिन सक्नुभयो र नयाँ किसानले कसरी गर्ने होला भनेर सिक्न पनि सक्नुभयो होइन? म सही छु नि?
हजुर, यो चाहिँ ठिक हो। अनि च्याउहरू हजुरहरूलाई चाहियो भने जुनसुकै जातको च्याउ पनि हामीसँग उपलब्ध हुन्छ होइन। अब हामी व्यापार पनि गर्ने भएकोले यहाँ मेरो उत्पादन भएको होइन, अब अन्तबाट ल्याएर पनि बेचिराखेको हुन्छ। र पत्ता च्याउहरू कुनै पनि भोजपाटी यताउता अग्रम बग्रमलाई चाहियो भने सिधा सम्पर्क गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ।
धन्यवाद छ यहाँको महत्त्वपूर्ण समय। तपाईँ निकै हतारमा हुनुहुन्थ्यो, हामीले बोलायौँ होइन चाबेलबाट, एकछिन तपाईँलाई यहाँ अल्झायौँ, कुराकानी गरिदिनु भयो, तपाईँलाई सविशेष धन्यवाद छ।
ए होइन, हस् हजुर, धन्यवाद तपाईँहरूलाई पनि विशेष।
उहाँ हुनुहुन्थ्यो युवराज घिमिरे, च्याउ खेतीका एकजना कृषक अथवा यो च्याउ खेतीसँगका एकजना उद्यमी। उहाँले च्याउ उत्पादन पनि गर्नुहुन्छ र बिक्री वितरण पनि गर्नुहुन्छ। यो बडो गजबको कुरा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावहरू हामीलाई राख्न सक्नुहुनेछ। आजको यो विशेष सामग्रीबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।